आसन्न चुनावमा मधेस प्रदेशको चुनावी प्रतिस्पर्धा रोचक हुने देखिएको छ। मधेस प्रदेशका निर्वाचन क्षेत्रहरूमा हेभीवेट नेताहरूबीच नै चुनावी टक्कर हुँदा माहौल रोमाञ्चक हुने भएको छ। सर्लाही 4मा नेपाली कांग्रेसका सभापति गगन थापा र रासोपाका उम्मेद्वार अमरेश कुमार सिंहबीच चुनावी भिडन्त हुँदैछ। काठमाडौँ छोडेर मधेस ओर्लेका गगनलाई सर्लाहीकै बासिन्दा अमरेशले चुनौती दिएका छन्। यता धनुषा 3मा कांग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधि र एमाले नेत्री जुली कुमारी महत्वबीचको प्रतिस्पर्धा पनि रोचक नै छ। जुली 2079को चुनावमा यही क्षेत्रबाट सांसदमा निर्वाचित भएकी थिइन्। मधेस प्रदेशको अर्को निर्वाचन क्षेत्र सर्लाही 3मा पनि नेकपाका नारायण काजी श्रेष्ठ र एमालेका हरि उप्रेतीबीच भिडन्त हुँदैछ। गोर्खा छोडेर सर्लाही हानिएका नारायण काजीलाई जित निकाल्न त्यति सहज छैन। 79को चुनावमा यही क्षेत्रबाट हरि उप्रेतीले बाजी मारेका थिए। सर्लाही 2मा राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतो र नेकपाका महेन्द्र राय यादवबीच प्रतिस्पर्धा हुँदैछ। सर्लाही 2मा राजेन्द्र महतो र महेन्द्र राय यादव बीच तेस्रो पटक आम्ने सामने हुँदैछ। यसअघिका दुवै प्रतिस्पर्धामा महेन्द्रले राजेन्द्रलाई पराजित गरेका थिए। अहिले पनि दुई पुरानै प्रतिस्पर्धी मैदानमा छन्।
र हामी सबै यसको विरुद्धमा देशभरि, यहाँ मात्रै सङ्घर्ष होइन, अब त यो देशभरि सङ्घर्ष फैलिन्छ र यो राज्य चाहिँ यसरी दमन गरेर, बन्दुक देखाएर, गोली चलाएर यो संस्कृतिलाई समाप्त पार्छु, सिद्ध्याउँछु, त्यो चल्नेवाला छ।
यता धनुषा 4मा एमालेका उपमहासचिव रघुवीर महासेठ र कांग्रेसका महेन्द्र यादव बीच पुनः प्रतिस्पर्धा हुँदैछ। 2079को निर्वाचनमा महासेठले यादवलाई मात्र 124 मतको झिनो अन्तरले पराजित गरेका थिए। चुनावी हारपछि यादवले अदालतमा मुद्दा समेत दायर गरेका थिए, तर फैसला उनको पक्षमा आएन। यस पटकको निर्वाचनमा दुवै नेता आफ्नो विरासत जोगाउने र खोस्ने दाउमा छन्। यता सप्तरी 2मा पनि पुरानै प्रतिद्वन्दी सीके राउत र उपेन्द्र यादव भिड्दैछन्। अघिल्लो निर्वाचनमा जसपा अध्यक्ष उपेन्द्र यादवलाई भारी मतान्तरले हराएका जनमत पार्टीका अध्यक्ष सीके राउतका लागि यस पटकको यात्रा सहज देखिँदैन। उनलाई आफ्नै पूर्व सहयात्री एवं मधेसका पूर्व मुख्यमन्त्री सतीश सिंह र जसपा नेपालका उमेश यादवले चुनौती दिएका छन्। यता महोत्तरी 2लाई शरद सिंह भण्डारीको सुरक्षित क्षेत्र मानिँदै आए पनि यस पटक कांग्रेस नेत्री किरण यादवले उनलाई कडा चुनौती दिएकी छन्। 2074 र 79 दुवै निर्वाचनमा भण्डारीले सहज जित निकालेका थिए। मधेसी इलाकामा हेभीवेट उम्मेद्वार बीचको भिडन्तले चुनावी माहौल गरमाएको छ।